स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही स्टकहरू जुन यहाँहरूले युट्युबमा कमेन्ट गर्नुभएको थियो त्यो कमेन्टको आधारमा चाहिँ यो भिडियो बनाइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला। साथै यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र आगामी दिनहरूमा पनि जे जस्ता कमेन्टहरू, जे जस्ता जिज्ञासाहरू छ कमेन्ट गर्नुहोला, म त्यो जिज्ञासाको प्रति उत्तर दिने जमर्को गर्नेछु भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो आजको कमेन्ट मैले लिन चाहे, यो पिएचएल बढ्दै जान्छ कि नै अब भनेर आज बढ्यो भनेर कुरा गर्नुभएको छ। यो आजै 2 घन्टा अगाडिको कमेन्ट हो रहेको छ। यो विवेक पराजुलीज्यूले कमेन्ट गर्नुभएको छ। उहाँको कमेन्ट पहिला हेरौँ अनि त्यस पश्चात फेरि अर्को कमेन्टतिर लागौँ। यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडलाई यसरी हेर्छौँ भने यो फन्डामेन्टलको आधारमा चाहिँ यसरी हेर्छौँ भने यति खास राम्रो फन्डामेन्टल चाहिँ छैन, किनभने चाहिँ यसको नेगेटिभ 12 मन्थ ट्रेलिङ टाइप 4.018 रहेको छ र इपिएस पनि रिपोर्टेड पोजिटिभै छ तर 0.82 छ। त्यस कारणले गर्दा 10 देखि तलका इपिएस भएका कम्पनीहरूलाई यति खास राम्रो मान्दैनौँ। फेरि पनि यो ब्रोकर होल्डिङको कुरा गर्ने हो भने ब्रोकर नम्बर 65बाट 334 के होल्ड गरेको छ अत्याधिक मात्रामा र ब्रोकर नम्बर 91बाट 293 के होल्ड गरेको छन्। ब्रोकर नम्बर 6ले 133 के होल्ड गरेको देखिन्छ। यो राम्रो होल्डिङ रहेको छ ब्रोकरहरूको। र यसको यसरी भर्खरैको क्वार्टर फर्स्टको रिपोर्ट पनि यसले ल्याएको थियो। त्यो रिपोर्टमा पनि यसरी हेर्छौँ भने यति खास राम्रो रिपोर्ट ल्याए जस्तो देखिँदैन। ग्रोस प्रफिटमा देख्न सक्नुहुन्छ 36.42% लगभग बढोत्तरी देख्थ्यौँ भने यो नेट प्रफिट खुद नाफामा चाहिँ बल्ल आएर हल्का बढेको छ, तर यसरी यति प्रतिशत भनेर बढेको देखिएको छैन, लगभग यस्तो देखिएको छ। इपिएसमा पनि देख्छौँ भने 0.82 छ, पहिला नेगेटिभ रहेको थियो, अहिले भर्खरै पोजिटिभ भएको देखिन्छ। अनि बढ्दै गरेको अवस्था रहेको छ। यो फन्डामेन्टल यति खास राम्रो छैन, तर टेक्निकल अवस्थाको बारेमा सोध्नु भएको छ सायद उहाँले के सोध्नु भएको छ, बढ्दै बढ्दैन भनेर सोध्नु भएको छ है। यो स्टकलाई के भनेर सोध्नु भएको छ भनेपछि पिएचसिएल बढ्दै बढ्दै जान्छ कि नै अब आज बढ्यो भनेर सोध्नु भएको छ। हेरौँ टेक्निकल अवस्था कस्तो छ त पिएचसिएलको, अनि त्यसपछि यहाँको पिएचसिएलको चाहिँ कस्तो अवस्था सिर्जना गरेको छ त्यो हामी जानकारी ल्याउँला है। पिएचसिएलको है, पिएचसिएलको यसरी पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ यसरी हेर्छौँ भने भर्खरैको अवस्था यसरी हेर्छौँ भने ठिक छ, तर अझै पनि ब्रेकआउट चाहिँ गरिसकेको छैन, बाई गर्ने बेला चाहिँ भएको छैन। फेरि पनि हामीले रिस्क लिएर यो बेलामा बाई गर्छौँ भने भोलिका लागि चाहिँ राम्रै अवस्था सिर्जना हुने चान्सेसहरू देख्छौँ। अहिले भर्खरैको अवस्थामा चाहिँ यो एरियाबाट भर्खरै बाउन्स ब्याक लिएको रहेछ, तर यसमा चाहिँ स्मार्ट मनी छिरेको जस्तो देखिन्छ। भर्खरैको अवस्थामा आज चाहिँ एकदम 532.218 के होल्ड गरेको देखिन्छ यो। त्यस कारणले गर्दाखेरि आज भोल्युमसहित ब्रेकआउट गर्छ, bullish spinning top candle form गरेको छ। भोलिको दिन बढ्छ कि नै भनेर सोध्नु भएको छ, तर यो एरियालाई मजाले ब्रेकआउट गरेको छ भनेपछि अहिलेको अवस्थामा चाहिँ यसको यसरी हेर्ने हो भने यसको रेसिस्टेन्टको चाहिँ हामीले कुरा गर्छौँ भने यो रहेको छ यसको रेसिस्टेन्ट, यो मजाको एउटा रेसिस्टेन्ट रहेको छ यसको, र अहिले भर्खरैको अवस्थामा चाहिँ यसलाई मजाले ब्रेकआउट गरेको छ। र सपोर्टको कुरा गर्ने हो भने यो रहेको छ, यसको सपोर्ट यो रहेको छ। रेसिस्टेन्ट र सपोर्टको कुरा गर्ने हो भने यसरी चाहिँ सपोर्ट रेसिस्टेन्टको मजाको ब्रेकआउट दिएको छ। अब यसले चाहिँ यसलाई चाहिँ लगभग बिट गरेको छ भनेपछि अब भोलिको दिनमा चाहिँ पहिलो टार्गेट भनेको यो रहेको छ, यसलाई अब ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसले 294लाई यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गर्यो भने यसको चाहिँ यो यसलाई पनि ब्रेकआउट गरेर माथि गयो भने यसको यात्रा अझै बढ्ने सम्भावना चाहिँ हामी देख्छौँ है। यहाँसम्म जान सक्छ पहिलो 309सम्म, अनि त्यस पश्चात फेरि बढ्दै बढ्दै जान सक्ने सम्भावना चाहिँ देखिन्छ। तर अहिलेको अवस्थामा यो एरिया देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट गर्नु पर्यो 295लाई भोलिका दिन। यसलाई ब्रेकआउट गरेर माथि गयो भने निश्चय पनि यसलाई पनि ब्रेकआउट गर्छ र यसको सही मानेमा चाहिँ एउटा टार्गेट हामीले हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यहाँसम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना देखिन्छ 308सम्मको है। त्यस कारणले गर्दाखेरि पिएचसिएलमा मजाको एन्ट्री गर्ने बेला भएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ, मजाको ब्रेकआउट दिएको छ र यो अब देख्न सक्नुहुन्छ यसको रेसिस्टेन्ट 295 र यसलाई ब्रेकआउट गर्यो भने भोलिको दिन अझै योभन्दा माथि जान्छ। यहाँबाट करेक्सन लियो भने अब करेक्सन लियो भने पनि कसरी बढ्ला त भनेर यसरी करेक्सन लियो भने पनि हेर्छौँ भने यसको चाहिँ हामी यसले करेक्सन भोलिको दिनमा चाहिँ करेक्सनै लियो भने पनि यहाँबाट यसरी तल गएको छ, यो एरियामा सपोर्ट लिएको छ, फेरि यहाँ उयो गरेको छ, मजाले बाउन्स ब्याक गरेको छ र यो एरियाभन्दा यो तल आउनु भएन, यहाँ आउनु भएन, फेरि यहाँ आयो भने साइडवेज जान्छ, साइडवेज भएरै बस्छ यो। तर यहाँबाट चाहिँ योभन्दा माथिबाट यो एरियाबाट चाहिँ बाउन्स ब्याक लियो भने यसको यात्रा चाहिँ एकदम राम्रो यात्रा हुन सक्ने सम्भावना चाहिँ देख्छु है। यसरी चाहिँ ट्याक्कै यो यसरी भएर हायर हायर लो बनाएर माथिको यात्रा यसले तय गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ है। त्यस कारणले गर्दा जबसम्म यसको यस्तो खालको ट्रेन्ड कन्फर्म हुँदैन तबसम्म चाहिँ हामीले अहिले भन्न सक्दैनौँ। तर मजाको ब्रेकआउट गरेको कारणले गर्दाखेरि भोलि निश्चय पनि यसले यहाँबाट करेक्सन लिएन भने डाइरेक्ट यहीँबाट ब्रेकआउट गर्न पनि सक्छ, यो डाइरेक्ट यसरी पनि जान सक्ने सम्भावना छ। तर यहाँसम्म आएर टेस्ट गऱ्यो भने यहाँसम्मको फेरि योभन्दा तल जानु भएन, यो एरियामा जानु भएन, यसरी तल जानु भएन, यो तल गयो भने साइडवेज जान्छ। फेरि यहीँबाट यही माथिबाट चाहिँ यसले चाहिँ के गर्नुपर्ने हुन्छ, माथि जानुपर्ने हुन्छ। योबाट माथि गयो भने यसको यात्रा चाहिँ माथितिरको यात्रा बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ है। कुन कम्पनी भनेर हेर्छौँ भने यो पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडको रहेको छ है। त्यसै गरी अर्को कमेन्ट हेरौँ, एमएलबिबिएलको ब्रोकर होल्डिङ अनि फन्डामेन्टल हेरिदिन्छु न सर भनेर सोध्नु भएको छ। एमएलबिबिएल भनेपछि मिथिला लघु वित्तीय संस्था लिमिटेडको, सबैभन्दा पहिले मिथिला लघु वित्तीय संस्था लिमिटेडको चाहिँ फन्डामेन्टल हेरौँ हामी होइन। यसको फन्डामेन्टल यसरी हेर्छौँ भने यो 42.09%को इपिएस टोटल इन्टरनेट 60.09 एकदम अति नै राम्रो छ। अहिलेको अवस्थामा चाहिँ यो विगतका दिनहरूमा एकदम राम्रै रहेको छ। ब्रोकर नम्बर 55ले 14 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 5ले 12 के होल्ड गरेको छ, ब्रोकर नम्बर 38ले 10 के होल्ड गरेको देखिन्छ। र साथसाथै यसको फाइनेन्सियल कन्डिसनबाट चाहिँ भर्खरैको रिपोर्टको आधारमा चाहिँ यसलाई जज गर्ने हो भने चाहिँ यसले अत्याधिक मात्रामा चाहिँ राम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर हल्का एनपिएल मात्रै बढेको छ, 5देखि 8मा बढेको छ, 3%ले बढेको छ, 6.02%को चाहिँ एनपिएल बढेको छ। नत्र भए यसको देख्न सक्नुहुन्छ खुद नाफा पनि अत्याधिक मात्रामा बढेको छ मजाले र इपिएस पनि मजाले बढेको छ, त्यस कारणले गर्दा 60 इपिएस रहेको छ। र अर्को हेर्ने कुरा भनेको हामीले कुन हो भनेर हेर्छौँ भने यो पी रेसियो हेर्छौँ। पी रेसियोबाट पनि हामीले हेर्न सक्छौँ 33.09 भनेपछि अहिलेको अवस्थामा एकदम राम्रो फन्डामेन्टल रहेको कम्पनी भनेर हामी बुझ्न सक्छौँ। यसको फन्डामेन्टलको लागि शङ्का गर्नुपर्ने आवश्यकता देख्दैनौँ। प्रति सेयर आम्दानी र खुद नाफा दुवै बढेको छ, त्यस कारणले गर्दाखेरि यो स्टक मिथिला लघु वित्तीय संस्था लिमिटेड अति नै राम्रो रहेको छ। र फेरि उहाँले भन्नुभएको छ ब्रोकर होल्डिङ पनि हेरिदिनुहोस् भनेर हेर्नुभएको छ। ब्रोकर होल्डिङमा पनि हेरौँ हामी, ब्रोकर होल्डिङ हेरौँ, यसको ब्रोकर होल्डिङ कस्तो रहेको छ त भनेर हेर्छौँ भने यो मिथिला लघु वित्तीय संस्था लिमिटेडको यसरी हामी ब्रोकर वाइज हेर्छौँ भने यो माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत परेको छ होइन। एमएलबिबिएल यो मिथिला लघु वित्तीय संस्था लिमिटेडको। अब हामीले चाहिँ ब्रोकर होल्डिङ समग्रमा हेर्छौँ भने अघि मैले केही तिनवटा ब्रोकरको चाहिँ देखाएको थिएँ, तर आजको दिनको चाहिँ ब्रोकर होल्डिङ यसरी हेर्छौँ भने यो 3000 लगभग 2730 किता बाई गरेको थियो आज, राम्रो बाई गरेको रहेछ यसले। 109को लगभग कतिमा बाई गर्यो भनेपछि यसले 1379.37 एभरेजमा बाई गरेको छ टोटलमा चाहिँ यसरी बाई गरेको रहेछ होइन। यसरी समग्रमा हेरौँ 88 नम्बर ब्रोकरले अत्याधिक मात्रामा बाई गरेको छ भने 58ले बाई गरेको छ भने राम्रै बाई गरेको छन् भने चाहिँ कति कति बाई गरेको छ, 58ले 1338 र 2730 चाहिँ 58 नम्बर ब्रोकरले 88 नम्बर ब्रोकरले बाई गरेको छ भने यसले पनि 42 नम्बरले पनि 1183 बाई गरेको रहेछ, यसले 54ले पनि गरेको रहेछ। भनेपछि समग्रमा यसरी हेर्छौँ भने 1 2 3 4वटा ब्रोकरले चाहिँ मजाको होल्डिङ गरेको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो डराउनु पर्ने आवश्यकता देख्दिनँ भने सेलमा हेरौँ बाई यति गरेका छन् भने सेलको पनि यसरी हेर्छौँ भने सेलमा पनि यो 60 नम्बर ब्रोकर 17, 38 र 34ले सेल गरेका छन्। र यसरी समग्रमा चाहिँ बाई सेलको डिटेल यसरी हेर्छौँ भने 7389 किता टोटल बाई गरेको थियो भने सेलमा पनि त्यति नै गरेको छ। तर बाहिर सेलमा चाहिँ हामीले यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी बाहिर सेलको डिटेल यसरी हेर्छौँ भने तर सेलभन्दा चाहिँ बाई चाहिँ बढी भएको जस्तो देखिन्छ है। किनकि सबै माध्यममा चाहिँ यतिको यसले बाई गरेको छन् भने पर्चेस गरेको छन्, यति नै सेल गरेको छन्। त्यस कारणले गर्दाखेरि यति मध्येमा चाहिँ यसरी हेर्छौँ भने 58 नम्बर ब्रोकर र 88 नम्बर ब्रोकर भनेको राम्रो ब्रोकर हो। त्यस कारणले गर्दाखेरि यो ठुला ब्रोकरलाई काउन्टिङ गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ बाई नै देखिएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अरू पनि हेरौँ कमेन्टहरू आएको अरू कम्पनीहरूको। ल यो एमएलबिएलको कुरा भयो। अनि अर्को यो दोर्दीको के गर्दा होला भनेर सोध्नु भएको छ। दोर्दीको पनि हेरौँ है, पहिला यिनीहरूलाई टिक गरिदिइहालौँ, कमेन्टहरू हेर्दै जाँदै टिक गरिदिँदै जाँदै गरौँ। यो पनि हेरिदिउँ। अब दोर्दीको भन्नुभएको छ, दोर्दीको पनि हेरौँ हामी कस्तो अवस्था सिर्जना गरेको छ त दोर्दीले। दोर्दीमा गएर हामी हेरौँ, टेक्निकल अवस्था हेरौँ, पहिला फाइनेन्सियल कन्डिसन हेरौँ, त्यसपछि टेक्निकल हेरौँ होला। डिओआर दोर्दी, DORDI Dordi कम्पनीको रहेको छ। यो कस्तो रहेको छ भनेर हेर्छ भने DORDI Dordi, Dordi खोला जलविद्युत कम्पनी लिमिटेडको रहेको छ यो। दोर्दी खोलाको चाहिँ यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कस्तो कन्डिसन छ त भनेर हेर्छौँ भने दोर्दीको यसरी हेर्छौँ भने मार्केट क्यापिटलाइजेसनमा 6 अर्ब 17 करोडको रहेको छ। पेडअपमा चाहिँ 2 अर्ब 9 करोड, 52 हप्ताको लागि चाहिँ 215 438। इपिएस हेर्छौँ भने यसको चाहिँ इपिएस रिपोर्टेड चाहिँ 1.76 र ट्रेलिङ टाइम चाहिँ 12 मन्थ ट्रेलिङ टाइम चाहिँ नेगेटिभ छ, वार्षिक चाहिँ नेगेटिभ रहेको रहेछ। यति खास त्यस्तो फन्डामेन्टल त यति राम्रो त अझै पनि बनिसकेको अवस्था देख्दैनौँ। 17ले 428 के होल्ड गरेको छ, 8ले 205 के गरेको छ, 66ले 178 के होल्ड गरेको छ भने र फाइनेन्सियल कन्डिसन भर्खरैको रिपोर्ट चाहिँ कस्तो ल्याएको छ भनेर हामी हेर्ने हो, अरू त केही नहेर्ने। प्रफिटमा गिरावट देख्यौँ र इपिएसमा पनि गिरावट देखेको छौँ भनेपछि यो रिपोर्ट यति खास राम्रो ल्याएको देखिँदैन होइन दोर्दीको। तैपनि टेक्निकल अवस्था चाहिँ कस्तो छ भनेर यो दोर्दीलाई चाहिँ हामी हेर्छौँ भने अहिले हेर्दै जाउँ। DORDI कस्तो कन्डिसन छ त दोर्दी खोलाको। के सोध्नु भएको थियो उहाँले कमेन्टमा, दोर्दीको चाहिँ बाई गर्दा होला भनेर सोध्नु भएको छ है। मेन फोकस अब फन्डामेन्टल यति खास राम्रो कम्पनी त होइन यो, फेरि पनि बाई गर्दा हुन्छ कि नै भन्ने कुरा चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ दोर्दीको चाहिँ त्यस्तो नराम्रो कन्डिसन चाहिँ छैन, राम्रै कन्डिसन रहेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो देख्न सक्छौँ यो सपोर्ट एरिया रहेको छ, यो मजाले यहाँबाट बाउन्स ब्याक गरेर गइसकेको छ माथि। अब यो चाहिँ यसको भर्खरैको अवस्थामा चाहिँ रेसिस्टेन्ट एरिया रहेको थियो है। अब यो एरियाभन्दा चाहिँ माथि नै सस्टेन छ अहिले, त्यस कारणले गर्दा राम्रै अवस्था छ। दोर्दीको त्यस्तो नराम्रो अवस्था छैन, माथि चाहिँ जान्छ होला। यो हायर हाई बनायो, यहाँ लो बनायो, अब हायर हाई बनायो, यहाँ लो पनि बनायो, यहाँ यो एरियाभन्दा तल आएन भनेपछि दोर्दी चाहिँ अब माथि नै जान्छ। बाई गर्ने बेला चाहिँ ठ्याक्क भएको छ। त्यस कारणले गर्दा नि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ मजाको स्टप लस राखेर यो एरिया यसलाई ब्रेकडाउन गरेर भनेर यो ग्याप अप फिलअप गर्ला कि भन्ने आश थियो, गरेन। त्यस कारणले गर्दा अब चाहिँ हामीले के गर्नुपर्छ भनेपछि यो 280को चाहिँ स्टप लस राखेर हामी चाहिँ यसलाई बाई गर्दा बेस्ट बाइङ हुन सक्ने चान्सेसहरू देखिन्छ। र यसको टार्गेटको पनि कुरा गर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ 305को रहेको छ भनेपछि अहिलेको अवस्थामा चाहिँ यसलाई यसरी हेर्दै जाने हो भने यो एरियासम्म निश्चय पनि जाला, यो 343सम्म जाने चान्सेसहरू चाहिँ दोर्दीको देखिन्छ भन्ने कुरा मैले यहाँलाई स्वतः जानकारी गराउन चाहेँ है। त्यसै अरू कमेन्ट पनि हेरौँ। अरू कमेन्टमा कुन रहेको छ, दोर्दीपछि यो एसएमएचएल भन्नुभएको छ होइन, एसएमएचएल भन्नुभएको छ, एसएमएचएल भन्नुभएको थियो भन्नुभएको छ है। एसएमएचएलको पनि हेरौँ हामी। एसएमएचएलको चाहिँ हेर्दाखेरि चाहिँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने एसएमएचएल यसरी सुपर मादी हाइड्रो पावर कम्पनी लिमिटेडको पनि हेर्छौँ भने यति खास त्यस्तो राम्रो अवस्था चाहिँ अझै बनेको चाहिँ देखिँदैन सुपर माडीको। यो एसएमएचएलको यति खास राम्रो अवस्था त देखिँदैन, तरै पनि हायर हाई बनायो लो बनाएको अवस्था देखिन्छ अहिले भर्खरैको अवस्थामा चाहिँ। अब यो तल्लै लेभलमा छ, तर यसको चाहिँ यो एरिया चाहिँ खास भनेको चाहिँ एकदम स्ट्रङ डिमान्ड एरिया चाहिँ यो रहेको थियो, यो एरियाभन्दा अझै तल छ। अब जबसम्म यो एरियामा आउँदैन तबसम्म चाहिँ यो खै सर्ट टर्मको लागि चाहिँ यसै होला जस्तो देखिँदैन। तरै पनि यस्तो घटेको बेलामा तल बेलामा स्टप लस राखेर यो एरियालाई स्टप लस राखेर 490को स्टप लस राखेर चाहिँ हामी बाई गर्दा बेटरै होला जस्तो लाग्छ है मलाई। त्यस कारणले गर्दा यो एरियालाई ब्रेकआउट गऱ्यो भने चाहिँ सर्ट टर्मको पनि लागु हुन सक्ने चान्सेस हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ भर्खरको अवस्थामा चाहिँ 609सम्म जाने चान्सेसहरू देखिन्छ, त्योभन्दा बढी देखिँदैन। यसलाई पहिला ब्रेकआउट गर्नु पऱ्यो, यसलाई ब्रेकआउट गयो भने बल्ल यो रेसिस्टेन्टको अगाडि जान्छ। अनि यो रेसिस्टेन्टबाट अब के गर्छ भन्ने कुरा अब यहाँबाट यसरी करेक्सन लिइसक्यो, अब यहाँबाट यसलाई ब्रेकआउट गरेर जान्छ, यहाँसम्म जान्छ 600 यहाँसम्म, अनि यहाँबाट चाहिँ करेक्सन लिएर फेरि माथि गयो भने यसलाई पनि ब्रेकआउट गर्छ। तर अहिलेको अवस्थामा चाहिँ अब के कस्तो गर्छ भन्ने कुरा हो। सबभन्दा पहिलो त यो 614लाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो एसएमएचएलले, सुपरमादी हाइड्रो पावर कम्पनी लिमिटेडले। त्यस्तो अवस्था चाहिँ देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि यहाँले सोध्नु भएको भनेको त्यो एनालाइसिस मात्रै सोध्नु भएको छ होइन, एसएमएचएलको एनालाइसिस सोध्नु भएको छ। त्यसमा हामी फन्डामेन्टल पनि हेरौँ कस्तो छ त एसएमएचएलको भनेर हेर्छौँ भने एसएमएचएलको फन्डामेन्टल पनि हेरौँ हामी। एसएमएचएलको सुपरमादी हाइड्रो पावर कम्पनी लिमिटेडको टेक्निकल अवस्था त एकदम राम्रै छ, तर फन्डामेन्टलको अवस्था हेर्छौँ भने चाहिँ कस्तो छ भनेर हेर्छौँ भने फन्डामेन्टलको पनि यसरी हेर्ने हो भने चाहिँ राम्रै रहेको रहेछ, त्यस्तो नराम्रो छैन, पुरै पोजिटिभ नै छ। ब्रोकर नम्बर 49ले 46 के होल्ड गरेको देखिन्छ, 58ले 37 के होल्ड गरेको देखिन्छ, 42ले 33 के होल्ड गरेको देखिन्छ। यो राम्रो होल्ड रहेको रहेछ। डिभिडेन्डको पनि यसो हेरौँ त, यो डिभिडेन्डको पनि हामी यसरी हेर्छौँ भने डिभिडेन्ड पनि दिएको रहेछ 81-82को 5%को, राम्रो रहेछ यो कम्पनी भन्ने कुरा हामी यसरी बुझ्छौँ भने फाइनेन्सियल भर्खरैको क्वार्टर रिपोर्ट चाहिँ अलिकति त्यस्तो नराम्रो राम्रो भन्नाले ल्याएको रहन्छ। 30.64%को गिरावट देख्छु खुद नाफामा, यो खुद नाफा भनेको नेट प्रफिटमा। अनि इपिएस पनि गिरावटै भएको छ, 30मा थियो 20मा आएको छ। गिरावट भए तापनि फन्डामेन्टल त्यति नराम्रो कम्पनी होइन, यो राम्रै कम्पनी भन्न मिल्छ यसलाई। तर टेक्निकल अवस्था चाहिँ हेर्छौँ भने अलिकति त्यति बनिसकेको अवस्था देख्दैनौँ। तर अहिलेको अवस्थामा हामी बाई गर्छौँ भने चाहिँ यो पहिलो टार्गेट चाहिँ 615लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गरेर गयो भने यहाँ चाहिँ टेस्ट खाएर फेरि रिभेन्ज रिटेस्ट लिएर फेरि माथि जाने चान्सेसहरू चाहिँ देखिन्छ है यो स्टकको। यसरी भत्तै अहिले चाहिँ वारवार्ती चाहिँ बढ्ला जस्तो चाहिँ देख्दैन है। त्यसै गरी अरू कमेन्ट लियो, अब अरू पनि कमेन्ट लिँदै जाऊ। यो मैले विगतका दिनहरूको कमेन्ट हो, यिनीहरू मैले गरिसकेको छु, त्यही भएर राइट लगाइदिनु पऱ्यो, पछि पनि अरू नयाँ कमेन्टहरूलाई हुन्छ। यो पनि मैले गरिसकेको, एनालाइसिस गरिसकेकोलाई मैले टिक लगाउँदैछु। अनि फेरि यो सोनाको भन्नुभएको रहेछ है, सोना र डिएलबिएस भन्नुभएको रहेछ है। डिएलबिएसको नि एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ, यो सोनाको पनि भन्नुभएको छ, यो दुइटैको म एकैचोटि गरिदिन्छु है। त्यसै गरी यसरी हेर्न सकिन्छ हामी यो सोना, अहिलेको अवस्थामा सोनाको सबैभन्दा पहिलो एसओएनए सोनाको हेरौँ। सोनापुर मिनरल्स कम्पनी लिमिटेड रहेको छ यो, यसको कस्तो अवस्था छ र धौलागिरी लघु वित्तीय संस्था लिमिटेडको कस्तो रहेछ त्यो पनि हेरौँ। यसरी सोनाको हामीले हेर्ने नै हो भने इपिएस नेगेटिभ रहेको रहेछ, trailing time 12 month trailing time र इपिएस रिपोर्टेडमा चाहिँ 5.68 छ। पी रेसियो ओभर भ्यालुड छ है, पी रेसियोबाट यसरी हेर्छौँ भने ओभर भ्यालुड छ, त्यस कारणले गर्दाखेरि यति खास राम्रो चाहिँ हामी भन्न मिल्दैन यसलाई अहिले भर्खरको अवस्थामा। फेरि पनि रिपोर्ट कस्तो ल्याएको छ भन्ने कुरा हो। ब्रोकर नम्बर 56ले 153 के होल्ड गरेको छ, 77ले 73 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 13 48 के होल्ड गरेको देख्छौँ। र यसको डिभिडेन्ड हिस्ट्री पनि यसरी हेर्ने हो भने डिभिडेन्ड दिएको छैन, त्यस कारणले गर्दा डिभिडेन्डको तर्फबाट पनि नेगेटिभै देखियो। र खुद नाफामा कुनै अहिले भर्खरैको वृद्धि गरेको छैन, भर्खरै पोजिटिभ हुँदै गएको छ। यो एरियाबाट यहाँ छ, यहाँबाट पोजिटिभ भएको छ, क्वार्टर फोरबाट चाहिँ पोजिटिभ भएको छ। र इपिएसमा पनि यसरी हेर्छौँ भने क्वार्टर फोर भर्खरैको यो क्वार्टरबाट चाहिँ फर्स्ट क्वार्टरबाट चाहिँ 82-83को फर्स्ट क्वार्टरबाट 5.68%मा आएको छ। यति खास राम्रो फन्डामेन्टल चाहिँ हामी यसलाई भन्दैनौँ, फन्डामेन्टल यति राम्रो कम्पनी त होइन यो। फेरि पनि टेक्निकल अवस्था चाहिँ कस्तो रहेको छ भनेर हेर्छौँ भने यो सोनापुर मिनरल्सको हामी हेरौँ टेक्निकल अवस्था कस्तो छ। अब टेक्निकलको अवस्था कुरा गर्ने हो भने चाहिँ टेक्निकल अवस्था चाहिँ यस्तो मजाको फाइन एन्ड फिट रहेको छ, देख्न सक्नुहुन्छ। यो अहिलेको अवस्थामा चाहिँ यसको सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ पहिला। पहिला चाहिँ हामी यो सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ। एउटा एकदम सपोर्ट रहेको छ यो एरिया, यो अहिलेको अवस्थामा चाहिँ यो सपोर्टै यसलाई नै लिनु पऱ्यो हामी। यसको नजिकै सपोर्ट भनेको यो रहेको छ, यो चाहिँ सपोर्ट लिन्छौँ हामी, नत्र भए यसको यो तलको यो मेन सपोर्ट रहेको छ, यसलाई पनि टिक गरौँ, यसलाई टिक गरौँ। अहिलेको अवस्थामा यो तलको सपोर्ट रहेको छ, तर अहिले योभन्दा माथि यो सपोर्ट रहेको छ। अब यो सपोर्ट र यो रेसिस्टेन्ट रहेको थियो, यो रेसिस्टेन्टलाई चाहिँ मजाले ब्रेकआउट दिएको छ, यो राम्रो रहेको छ, यो राम्रो सिनमा छ, एकदम राम्रो सिनेरियो बनेर बसेको अवस्था देखिन्छ यसको, राम्रो छ एकदम। र यसलाई चाहिँ हामी यसरी यो प्यारलल च्यानलबाट पनि हेर्छौँ भने जबसम्म यो प्यारलल च्यानललाई चाहिँ ब्रेकआउट गर्दैन तलतिर, तबसम्म चाहिँ हामी मजा ढुक्क हुन सक्छौँ। यो स्टकमा मजाले ढुक्क भएर बस्न सक्छौँ, यो एकदम राम्रो अवस्थामा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो स्टकलाई यसरी हेर्ने हो भने अझै ठुलो गर्दै जाउँ, यसरी प्यारलल च्यानलको कुरा गर्ने हो भने एकदम मजाको छ एकदम। यो जबसम्म प्यानल च्यानललाई रेस्पेक्ट गरेर जान्छ, यो च्यानललाई रेस्पेक्ट गरेर जान्छ तबसम्म यो माथि नै जाने हो भन्ने कुरा भन्न सक्छु। जुन दिन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ, सबैभन्दा पहिलो त यो तलतिर आउनु पऱ्यो। यो ट्रेन्ड लाइनलाई भर्खरै ब्रेकआउट गरेको छ भने चाहिँ अहिले सट्टै नआउला, भर्खरको भर्खरै आयो भने पनि यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन जबसम्म ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामीले स्ट्रङ मेन्टालिटी बनाएर बस्दा राम्रो होला जस्तो देखिन्छ है। यो सोनाको चाहिँ यस्तो अवस्था रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अर्को स्टक कुन भएको थियो, धौलागिरी लघु वित्तीय संस्था लिमिटेड भन्नुभएको छ, तर के भन्नुभएको छ त्यो पनि हेरौँ। यसको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ, होइन ठिक छ। धौलागिरीको पनि हामी एनालाइसिस गर्छौँ। धौलागिरीको चाहिँ यसरी तपाईँको कमेन्टको आधारमा चाहिँ डिएलबिएसलाई हामी हेर्छौँ भने डिएलबिएसलाई धौलागिरी लघु वित्तीय संस्था लिमिटेडको कस्तो अवस्था छ त भनेर हामीले हेर्छौँ भने यो अहिलेको भर्खरैको अवस्थामा चाहिँ 1383मा रहेको रहेछ। मार्केट क्यापिटलाइजेसन 1 अर्ब 84 करोड रहेको छ भने market capital paid up capital चाहिँ यसको 13 करोड 31 लाख रहेको रहेछ है। 13 करोड 31 लाखको चुक्ता पुँजी छ र मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ जम्मा 1 अर्ब 84 करोड रहेको रहेछ। र 52 हप्ताको हाइलो चाहिँ 1241 1922 रहेको छ भने इपिएस हेर्छौँ भने राम्रै छ टेलिङ टाइम र इपिएस रिपोर्टेड चाहिँ अहिले 7.80 रहेको छ। भर्खरको क्वार्टर फर्स्ट रिपोर्टको आधारमा घटेर तलतिर आएको रहेछ र पी रेसियोबाट हेर्छौँ भने राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ब्रोकर होल्डिङमा 38ले 12 के, 45ले 5 के र 64ले 5 के होल्ड गरेको देखिन्छ। राम्रै होल्डिङ छ ब्रोकरमा पनि, तर यो अलिकति हल्का इपिएस चाहिँ घट्दै गरेको अवस्था देखिन्छ भने यो फाइनेन्सियल कन्डिसन कस्तो छ यसको पनि पक्का पनि डिभिडेन्ड पनि यसले दिएको चाहिँ रहन्छ है धौलागिरी लघु वित्तले। फाइनेन्सियल कन्डिसनमै हेरौँ कस्तो छ अहिलेको अवस्थामा चाहिँ। यसरी फाइनेन्सियल कन्डिसनको कुरा गर्ने खुद नाफामा भर्खरै प्रफिट निकालेको, प्रफिट चाहिँ यो एरियामा प्रफिट निकाल्दै जाँदै गरेको अवस्था रहेछ र एनपिएल बढेको रहेछ। यति खास राम्रो रिपोर्ट चाहिँ ल्याए जस्तो देखिँदैन, यति खास देखिँदैन। यहाँबाट चाहिँ नेगेटिभबाट चाहिँ भर्खरै भर्खरै बढ्दै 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 पोजिटिभ भएको थियो अनि पोजिटिभमै छ अहिले। इपिएस पोजिटिभै छ, त्यस्तो नेगेटिभ पनि छैन अरू कम्पनीहरूको जस्तो। अरू कम्पनी केही कम्पनीहरूको तुलनामा चाहिँ राम्रै छ यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यसको चाहिँ एनपिएल देखाएको छ, तर यो एनपिएलको आधारमा चाहिँ यसरी जज गर्ने हो भने चाहिँ अत्याधिक मात्रामा एनपिएल बढेको देखिन्छ, यसमा देखिन्छ। त्यस कारणले गर्दा एनपिएलले गर्दाखेरि एनपिएललाई कन्ट्रोल गर्यो भने चाहिँ यो कम्पनी मजाले राम्रो अवस्थामा आउन सक्ने सम्भावना चाहिँ देखिन्छ है। तर पनि त्यस्तो नराम्रो अवस्था चाहिँ छैन, पोजिटिभ नै छ अरू कम्पनीको तुलनामा भन्ने कुरा हामी बुझ्न सक्छौँ भने डिएलबिएसलाई चाहिँ धौलागिरी लघु वित्तीय संस्था लिमिटेडलाई चाहिँ टेक्निकल अवस्थाको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ कस्तो अवस्था सिर्जना गरेर बसेको छ भनेर हेर्छौँ भने यसको यो देख्न सक्नुहुन्छ, यो एकदम एउटा सपोर्ट रहेको छ, यो सपोर्ट एरिया रहेको छ, यो एरियामा सपोर्ट गरेको छ यसले। अनि यो एरिया चाहिँ यसको के गरेको छ त हामी हेर्छौँ भने समग्रमा यसरी हेर्छौँ भने यसलाई चाहिँ रेसिस्टेन्ट नै अहिलेको अवस्थामा हामी मान्न सक्छौँ, यसलाई रेसिस्टेन्ट नै लिएको रहेछ। अनि यो एरियालाई चाहिँ यसले के गरेको छ त रेसिस्टेन्ट लिएको रहेछ। अब यो रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट गर्यो भने अब यसको यात्रा अझै माथि जान सक्छ। कहाँसम्म हुन्छ भनेर हेर्छौँ भने यसको सबैभन्दा पहिलो टार्गेट चाहिँ एकदम 100% चाहिँ यो हुन सक्ने चान्सेसहरू चाहिँ बढी देखिन्छ है। 1471सम्म जाने चान्सेस देखिन्छ। अब यसलाई ब्रेकआउट गर्यो भने अब हेरौँ, यहाँ चाहिँ ब्रेकआउट गर्यो भने ठिकै छ, नत्र भए यही एरियामा चाहिँ कन्सोलिडेसन भएर केही लामो समयसम्म अझै पनि कन्सोलिडेसनै फेसमा छ, यहीँ कन्सोलिडेसन बन्न सक्छ। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ अब निश्चय पनि गर्ला जस्तो पनि देखियो। अब सबै बजारको सकारात्मक दिशा, सबै राजनीतिक माहौल सबै सुध्रिँदै गएको अवस्था छ, त्यस कारणले नेप्से पनि बढेको अवस्था छ। सबै कुरा बढ्दै यो पनि किन घट्ला र किन यसरी कन्सोलिडेट भएर साइडवेसै जाला र यो अब यो पनि बढ्छ होला जस्तो देखिन्छ। यहाँसम्मको टार्गेट चाहिँ पहिलो यसले एचिभ गर्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ। यो कुन स्टक भनेर हेर्छौँ भने यो धौलागिरी लघु वित्तीय संस्था लिमिटेड। यति नै स्टक रहेको छ यहाँहरूको आजको। कमेन्ट गर्दै जानु होला, तपाईँहरूको कमेन्टमा प्रत्येक भिडियो बनाउँदै हप्ता 7 दिनसम्मको कमेन्ट म लिनेछु। 7 दिनमा चाहिँ 10वटा माथि 10 भन्दा माथिको कमेन्ट भयो भने चाहिँ मैले टेक्निकल एनालिसिस गरेर तपाईँहरूलाई देखाउँछु र 5वटा 6वटा भन्दा माथि भयो भने पनि लिनेछु, त्योभन्दा तल भयो भने चाहिँ लिने छैन भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आजको।